आखिर गायक दुर्गेश थापाको क्रेज रोक्न कुन गायक गायिका आउलान् त? यो प्रश्नले अहिले घेरिरहेको छन्। मलाई लाग्छ गायक दुर्गेश थापालाई फ्लप खुवाउन, उनको गायकीलाई फ्लप खुवाउन यो धरतीमा कुनै गायक गायिका जन्मेकै छैनन्। सायद जन्मेको भएको भए त उनका गायकी र उनको गीतलाई फ्लप खुवाइसक्थे। युट्युबको ट्रेन्डिङमा दुर्गेश पर्छन्, बेला बेलामा दुर्गेश थापा युट्युबको ट्रेन्डिङ स्थानमा परिरहन्छन्। अहिले पनि त्यस्तै छन्। अहिले उनका धेरै गीत भाइरल छन्। उनलाई मेला मौसममा भ्याइ नभ्याइ छ। कोही पनि कलाकारहरू, कोही पनि गायक गायिकाहरू उनलाई टप्नै सक्दैनन्। दुर्गेश थापा एउटा यस्ता गायक हुन् जहाँ जान्छन् दर्शकलाई मजाले झुमाउँछन्, मजाले नचाउँछन्। कहीँ झगडा हुन्छ, कहीँ आलोचना हुन्छ त कहीँ रमाइलो पनि हुन्छ। उनी सबै ठाउँ बराबर फिट छन्। अहिले उनका गीत फिल्मतिर अलि बढी चर्चाको विषय बन्छ, फिल्मतिर गीत बेच्छन्। उनको अहिलेको दुश्मन हेरेको हेरे गीतले सर्वाधिक चर्चा कमायो। फिल्म रङ्गीमा उनको एउटा गीत निकै भाइरल भयो, सामाजिक सञ्जालमा रुचाइयो। अब मलाई लाग्छ यो धरतीमै उनलाई टप्ने गायक गायिकाको अहिलेसम्म जन्म भएको छैन। अब भयो भने भगवान जानुन्। नेपालमा साङ्गीतिक क्षेत्रमा नयाँ नयाँ प्रतिभा अझै पनि लगातार समृद्ध हुँदै गइरहेका छन्। गायक दुर्गेश थापा जसको आवाज र शैलीले नेपाली सङ्गीत उद्योगमा आफ्नै स्थान बनाउन सफल भएका छन्। अहिले नेपाली सङ्गीत उद्योगको एउटा प्रमुख अनुहार बनिसकेका छन्। उनी विशेष गरी रोमान्टिक शैलीका गीतहरूका कारण प्रसिद्ध छन् र उनको गायकको रूपमा निरन्तर बढ्दो क्रेजले उनलाई चर्चाको केन्द्रीय भूमिकामा राखेको छ। तर एक प्रश्न अब अक्सर उठिरहेको छ के दुर्गेश थापाको क्रेज रोक्न कुनै गायक आउलान्? यसको उत्तर धेरै जसो दर्शक र सङ्गीत प्रेमीहरूले विभिन्न कोणबाट हेर्छन्। यस समाचारमा हामी गायक दुर्गेश थापाको लोकप्रियता र भविष्यमा आउने सम्भावित प्रतिस्पर्धाका बारेमा चर्चा गर्नेछौँ। दुर्गेश थापा नेपाली सङ्गीत उद्योगका एक प्रमुख गायक हुन् जसले आफ्नै आवाज र म्युजिक सन्देशद्वारा लाखौँको मन जितिरहेका छन्। उनलाई विशेष गरी दुश्मन हेरेको हेऱ्यो, कि दुर्गेश रेलमा, कि दुर्गेश जेलमा जस्ता गीतहरूबाट चिनिन्छन्। उनका गीतहरू सुनकाको आनन्द, प्रेमका भावना र दिल छुने सङ्गीत श्रोताहरूको हृदयमा गहिरो स्थान बनाएका छन्। दुर्गेश थापाको सङ्गीतमा जो विशेषता पाइन्छ त्यो हो उनको आवाजको मधुरता र सरलता। उनका गीतहरू सहज र सजीव भावनाहरूको प्रतीक बनिसकेका छन्। उनले गायनमा निरन्तरता सुधार गर्ने र नयाँ नयाँ प्रयोग गर्ने प्रयास गरेका छन् जसले उनलाई सङ्गीत उद्योगमा अझ उत्कृष्ट स्थान दिलाएको छ। दुर्गेश थापाको क्रेजको मुख्य कारण भनेको उनको फ्यान बेस र दर्शकको अपार समर्थन हो। उनले आफ्नो सङ्गीतलाई विभिन्न उमेर समूहका दर्शकहरूमाझ पुर्याएका छन्। उनका गीतहरूको सन्देश प्राय प्रेम, समर्पण र आत्मिक शान्तिका बारेमा हुन्छ जसले उनलाई सबै उमेरका श्रोताहरूको प्रिय बनाएको छ। उनको सङ्गीत विशेष गरी युवा पुस्तामा अत्याधिक लोकप्रिय छ। सोसल मिडिया र म्युजिक च्यानलहरूले उनको गीतहरूलाई धेरै प्रशंसा दिएको छ र यसले उनको लोकप्रियता अझै पनि बढाएको छ। दुर्गेश थापाको क्रेजलाई रोक्ने कुनै गायक आउलान् भन्ने प्रश्नमा एक दृष्टिकोणमा भने यो जवाफ दिने कुरा कठिन छ। कारण भनेको सङ्गीत उद्योगमा प्रतिस्पर्धा सधैँ बढ्दो रहेको छ र नयाँ प्रतिभा निरन्तर आइरहेका छन्। अझ दुर्गेश थापाको स्थान अझै सुरक्षित छ र उनलाई चुनौती दिने काम कुनै एक गायकको लागि निकै गाह्रो भइरहेको छ। कुनै पनि गायक गायिकाले दुर्गेश थापालाई स्टेज कार्यक्रमहरूमा रोक्न सकेका छैनन्, दर्शक झुमाउन सकेका छैनन्। आखिर तिनै गायक गायिका फेरि दुर्गेशका गीतमा गाउँदै हिँडेका छन्, दुर्गेशको गीत बजाउँदै हिँडेका छन्, ठाउँ ठाउँमा दुश्मन हेरेको हेरे भन्दै गाइरहेका छन्। तिमीलाई पनि शुभकामना।